साथीहरू नमस्ते। आज एउटा सिस्टममा चाहिँ आइडिई को प्रब्लम भएर एउटा मेसेज आइरहेको छ, त्यसलाई चाहिँ कसरी सल्भ गर्ने र त्यसमा प्रब्लम चाहिँ के रहेछ भनेर म तपाईहरुलाई देखाउन गइरहेको छु। फर्स्ट सिस्टमलाई अन गर्यौं, तपाई डिस्प्लेमा देख्न सक्नुहुन्छ यो एचपी को अलि पुरानो सिस्टम हो, ओपन हुँदैछ। अब चाहिँ तपाईहरुको सिस्टम सिधै अन नभएर यो मेसेज देखाइरहेछ, आइडिई डिभाइस फेल्ड भनेर देखाइरहेको छ। अब यसमा चाहिँ आइडिई भनेपछि प्राय जस्तो हार्ड डिस्कको नै एरर हुन्छ। यो आइडिई डिभाइस फेल्ड भनेको चाहिँ तपाईको हार्ड डिस्क एरर छ सिस्टममा भनेर मेसेज आएको हो। अब यसलाई चाहिँ हामीले हेरौँ के चाहिँ इस्यु रहेछ। अब F1 press गर्यो भने तपाईले अगाडि पनि बढ्न सक्नुहुन्छ, किनकि यो सिस्टममा दुईवटा हार्ड डिस्क छ, म पछि देखाउने छु। अहिले चाहिँ F1 press गर्नुहोस्, तपाईको सिस्टम अन हुन्छ। अहिले किन अन भयो त है, म तपाईहरुलाई यो डेस्कटप खोलेर देखाउने छु। हेर्नुहोस्, सिस्टम अन भयो, आइडिई फेलियर पनि आएको छ तर सिस्टम पनि अन भएको छ। त किन यस्तो भयो त, सिधै सिस्टम अन किन भएन त? अब यसलाई मैले सटडाउन गरिरहेको छु, म यसलाई खोलेर हेर्छु है त। सटडाउन भयो। अब यसलाई चाहिँ यो लक माथि खिच्नुहोस् र माथितिर खिच्नुहोस्, लक ओपन गरेर यो हाम्रो भित्र सिस्टम भयो, मदरबोर्ड, एसएमपिएस, फ्यान। यहाँनिर चाहिँ अरू त्यस्तो प्रब्लम केही पनि देखेन मैले फिजिकली हेरेको, लुज कनेक्सन या वायर कटिङ या अन्य कुनै सर्ट सर्किट मैले देखिनँ, त्यसैले यसलाई म ओपन गर्छु। यो भित्र चाहिँ हार्ड डिस्क छ, यहाँ हेर्नुहोस्, यहाँ कतिवटा हार्ड डिस्क छ, यहाँ चाहिँ दुईवटा छ, एउटा तल छ एउटा माथि सानो छ। यो सानो चाहिँ एसएसडी हो, जो अहिले अपरेटिङ सिस्टम अन भएको थियो यो सानो हार्ड डिस्कमा छ र यो ठुलो हार्ड डिस्कमा चाहिँ ब्याकअपको लागि युज गरिरहेका थिए। अब चाहिँ म यो एसएसडीलाई निकालिदिन्छु, एकछिन म यो हार्ड डिस्कलाई मात्र चेक गर्छु के चाहिँ प्रब्लम रहेछ है त। खालि हार्ड डिस्कलाई मात्र लगाएर मैले अन गरेँ तर अन भएन, त्यसैले मैले हार्ड डिस्क निकालिदिएँ। किन निकालेँ भन्दाखेरि यो हार्ड डिस्कबाट किट किट साउन्ड आइरहेको छ कि दुईचोटि या तिनचोटि किट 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 भएर अनि हार्ड डिस्क बन्द भइरहेको छ। त्यो चाहिँ हार्ड डिस्क फेलियर हो, हार्ड डिस्कको हेडरको एरर हो। यसलाई चाहिँ हामीले केही गर्न सक्दैनौँ। यदि तपाईँलाई यो हार्ड डिस्कको ब्याकअप चाहियो भने चाहिँ तपाईँले हार्ड डिस्क रिकभरी सेन्टरमा, हार्ड डिस्क डाटा रिकभरी सेन्टरमा गएर चाहिँ तपाईँले रिकभर गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ यसको अब ल्याबोरेटरीमा गएर तपाईँको हार्ड डिस्क पुरै खोलेर भित्र तपाईँको हार्ड डिस्कभित्र जो सिडीहरू हुन्छ त्योबाट तपाईँको डाटालाई चाहिँ रिकभर गरेर दिन्छन्। तर त्यसमा चाहिँ अलिक कस्ट डाटा हेरेर हुन्छ, तर अलिक कस्टली चाहिँ हुन्छ है। इम्पोर्टेन्ट छ भने अब पैसा हेर्ने कुरो भएन, तपाईँको डाटा हेर्ने कुरो हुन्छ। अहिले चाहिँ मैले एसएसडी लगाएँ, खालि एसएसडी मात्र लगाएर अब म यसलाई बन्द गरिदिन्छु र अब म सिस्टमलाई अन गर्छु है त। अब त्यो मेसेज आउँछ कि आउँदैन चेक गरौँ त। ल म अब स्विच अन गर्छु, के भयो, अन भएन त, ए बटन प्रेस भएन, यो फेरि प्रेस गरेँ। अब हेर्नुहोस् फ्यान चालु भयो, अब तपाईँको सिस्टम अन भइसक्यो। र अहिले के भयो, तपाईँको सिस्टम सिधै अन भइसक्यो कि अघिको जस्तो आइडी डिभाइस फेलियर भनेर देखाएन। कुनैमा चाहिँ एचडिडी फेलियर पनि देखाउँछ र कुनैमा चाहिँ आइडी देखाउँछ। नयाँमा चाहिँ प्राय एचडिडी देखाउँछ है। यो चाहिँ पुरानो सिस्टम भएको हुँदाखेरि आइडी देखाएको हो। यसरी तपाईँले आफ्नो कम्प्युटरको प्रब्लम सल्भ गर्न सक्नुहुन्छ।